अहिले शिक्षा मन्त्रालयले विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूलाई जुन दिने गर्दै आएको नो अब्जेक्सन लेटर डिप्लोमा तहसम्मलाई नदिने भन्ने खालको जुन सूचना आएको छ, यसले तपाईँहरूलाई कहाँनिर के असर पार्यो, पहिला त्यो भन्नुहोस्।
कहाँ असर पर्यो भन्दा पनि यो त सबैभन्दा यसको प्रत्यक्ष, यसको असर भनेको चाहिँ नेपाली विद्यार्थी र अभिभावकहरूलाई पर्यो।
तपाईँहरूको कन्सर्न चाहिँ मेन कन्सर्न, मुख्य चासो चाहिँ कहाँनिर हो? यो फिर्ता हुनुपर्छ भन्ने हो या यसमा करेक्सन हुनुपर्छ भन्ने हो, के हो?
अनि अभियसली यसमा हाम्रो मुख्य चासो भने यसमा करेक्सन हुनुपर्छ। अब्रोड स्टडीको पोलिसी यो हो, यसरी हुनेछ, यताबाट तपाईँहरूको भूमिका यो रहोस् भनेर राज्यले निर्दिष्ट एउटा दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो बुझाइ।
सरकारले त्यो विद्यार्थीको हितमा सोचेर काम गर्ने हो कि व्यवसायको हितमा सोचेर?
होइन, हामीले हाम्रो व्यवसायको हकमा, मैले अघि पनि तपाईँलाई फेरि पनि म दोहोऱ्याउँ, हामी विद्यार्थी र अभिभावकको सन्तुष्टि, सेटिस्फ्याक्सन प्राइमरी लिएर उभिएको यो बिजनेस हो।